हामीले के गरेको थियो भन्दाखेरि कुनै पनि प्रोडक्टमा रिभ्यू क्रिएट गर्नु पर्यो, युजर आइडी काउन्ट मिडलवेयरबाट आइहाल्छ, प्रोडक्ट आइडी आइहाल्छ होइन। अनि गेट अल रिभ्यू पनि गरेको थियो, गेट my review पनि र डिलिट रिभ्यू पनि गरिसकेको थियो। त्यो मध्ये कतिवटा चाहिँ एपिआई टेस्टिङ भएर रहेछ भन्ने कुरो हेरौँ यहाँबाट है। युजरको रिभ्यूको क्रिएट र गेट अल रिभ्यू भएर रहेछ होइन। सायद अब भयो होला कि नभयो होला भन्ने कुरा त अब यसले प्रोजेक्टलाई npm start हानेपछि थाहा भइहाल्छ। हाम्रो ब्याकएन्डमा अब एउटा खल्ती इन्टिग्रेसन मात्र बाँकी छ है, पेमेन्ट इन्टिग्रेसन। अब यसलाई ट्याक्क गेट हानौँ, यसो हेर्दाखेरि ल ठिक छ, ल आइडी युजर आइडीहरू आइरहेछ। अब तिमीहरूले यहाँनिर हेर्छौ भने युजर आइडीको पासवर्ड पनि आइदिरहेछ फेच गर्दाखेरि। सो यस्तो कुराहरूलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त, माइनसमा यसलाई चाहिँ राख्नु भएन क्या यस्तो कुराहरू, यो अन्नेसेसरी कुराहरू आइरहेछ यहाँनिर। पपुलेट गरेको हो भन्दैमा सबै कुराहरू यसरी आउन त भएन नि होइन। के गर्नु पर्यो, यसलाई हटाउनको लागि हामीले के गरेको थियो, माइनसवाला गरेको थियो नि, त्यसको कोड ठ्याक्कै मैले यहाँनिर बिर्सेँ पो त, कहाँ चाहिँ गरेको थियो, माइनस गरेर गरेको थियो नि, अन्नेसेसरी कुरालाई हटाउने के। प्रोडक्ट एक्जिस्ट अवेट यो भयो, ए रिभ्युजमा यहाँनिर हो है, यहाँनिर dot populate user ID dot populate product ID होइन। यसमा चाहिँ यस्तो गरौँ है, don't get unnecessary, don't data, don't fetch भनौँ है, डट फाइन्ड, सायद यो गऱ्यो भने हुन्छ जस्तो छ। यसरी सेन्ड हानौँ। ओके, यहाँबाट के आयो, युजर आइडी र प्रोडक्ट आइडी मात्र आइदियो, झन् बिग्रियो। कसरी हो यसलाई चाहिँ हामीले माइनस गर्नुपर्छ है त। यो अन्नेसेसरी यो पासवर्ड सासवर्ड सब आइदिइरहेको छ, यसलाई चाहिँ हामीले हटाउनुपर्छ। सो आज चाहिँ हामी एपिआई टेस्टिङ गरौँ पहिला। सो यस्तो कुराहरू चाहिँ पछि हटाउँला है। यो यस्तो यो यहाँनिर हेर त, यहाँ युजरको पासवर्ड पनि आइरहेको छ। सो यो एपिआई हिट हान्दा युजरको पासवर्ड देखिरहेको छ, युजरको नेम सब देखिरहेको छ। युजरको नाम देखेर त केही भएन, phone number, email, password, user role, OTP, यो सब कुराहरू चाहिँ के गर्नु पऱ्यो त, हामीले इराडिकेट गर्नु पऱ्यो क्या, हटाउनु पऱ्यो। ठिक छ। डट पपुलेट यो कहाँनिर छ क्या, यो कोड ठ्याक्क मैले बिर्सिहालेँ, सायद यहाँ थियो कि सायद माई प्रोफाइलमा होला साँच्ची। ए select minus B select dot select minus OTP verified, ए यसरी यो कुराहरू चाहिँ आउनु भएन। ए कपी हानिदिउँ न, डट सेलेक्ट युजर आइडी भइरहेछ, dot select minus user profile, यो कुराहरू त आउनु भएन नि त। यसमा गएर चाहिँ होइन यसरी गरौँ न, डट सायद यसले काम गर्ला है, एकचोटि हेरौँ, एपिआई टेस्ट गरौँ। गरेन, किन गरेन त? डट युजर आइडी यहाँनिर चाहिँ काम गर्छ कि युजर आइडी पछाडि हालेपछि। यहाँनिर के छ, dot select user password OTP यो कुराहरू छ होइन। यहाँनिर युजर आइडीबाट यो कुराहरू चाहिँ माइनस गरिदियो भनेर भनेको छ, तर हामीले यहाँनिर रिभ्यूमा किन मिलेन? युजर आइडी यसले कसरी गर्ने त? यसलाई हामीलाई अन्नेसेसरी डेटाहरू आइरहेको छ त्यहाँ युजर आइडीको होइन। रिभ्यू फाइन्ड गर्दाखेरि सबै पपुलेट गर्दाखेरि चाहिँ सबै डेटाहरू आइदियो क्या। यसलाई हामीले माइनस गरेर निकाल्नु त पर्छ। एकचोटि एआई हानौँ है केटा हो है। ओभर फेचिङलाई चाहिँ हटाउनु। यहाँनिर हेरौँ त, यो भयो डट पपुलेट। ए सो यसरी गर्नु पर्दो रहेछ। डट पपुलेट भयो युजर आइडी, अनि सेलेक्टमा चाहिँ यो यो कुराहरू only four fetch those data. Okay ठिक छ, अब यसलाई चेन्ज गरिदिउँ यो कोडलाई है। यो चाहिँ के हो है, गेट my review भयो। अब हामी यसलाई टेस्ट हानौँ है। के हो अझै पनि आइरहेको छ त पुरी। केटाहरूको यो रिङटोन त हटाऊ यार। यो ट्राई क्याच चाहिँ नहालौँ होला हामीले, किन भन्दा हामीलाई यो चाहिँदैन है त। तर यहाँनिर डेटा त अझै आइरहेको छ क्या, यसले किन? ए यहाँ रहेछ नि त। मैले यहाँनिरबाट कन्स रिभ्यू हान्दाखेरि मलाई चाहिने कोड चाहिँ यो हो क्या सायद है। पपुलेट गर्दाखेरि युजर आइडीबाट यो यो कुराहरू चाहिँ हटाइदियो भन्न खोजेको। किन स्टिल गेटिङ the data भनौँ है। किन आइरहेछ क्या यो? If user ID is embedded object instead of object reference populate won't do anything. Verify the model name. के भन्छ यार, रिभ्यू कन्ट्रोलको उसो पठाइदिउँ है त। किन आइरहेछ कि यो डेटा? कहिले पनि यस्तो ओभर फेचिङ गर्नुहुन्न है।
युजरको स्किमा पनि हेर्छु भन्छ त। किन आइरहेको छ भन्ने कुरा यसको युजर स्किमा पपुलेटमा युजर आइडी यो कुराहरू युजर नेम राउट मागिरहेको छ यसले। राउटको कोड माग्दैछ। युजरभित्रको रिभ्यूको राउटको कोड। ए, यहाँनिर सेलेक्ट फल्स गऱ्यो भने, तर सेलेक्ट फल्स गर्दाखेरि त बाई डिफल्ट सेलेक्ट फल्स हानिदिउँ है यस्तो यस्तो कुराहरूलाई, तर पपुलेट गर्दाखेरि चाहिँ सेलेक्ट फल्स हानिदिउँ है। मोडलमा गएर, युजर मोडलमा गएर user email unique user email चाहिँ पपुलेट गर्दा चाहिँदैन, सेलेक्ट फल्स। फोन नम्बर पनि सायद हामीलाई पपुलेट गर्दा चाहिँदैन, सेलेक्ट फल्स। युजर नेम चाहिन्छ, पासवर्ड हामीलाई पपुलेट गर्दा चाहिएन। यसलाई यस्तो गरौँ, युजरको रोल पनि हामीलाई फल्स गरौँ, ओटिपी पनि हामीलाई यदि हामीले केही कुरा गर्दैछौँ भने किन चाहियो, यो पनि हामीलाई चाहिँदैन। कार्ड त केही हुँदैन। ल let's try this है त कोड। सो अब हिट हान्दाखेरि आउँछ कि आउँदैन भन्ने कुरा हो। एक्सेस डिनाइड इन्सफिसियन्ट पर्मिसन रे, के हो केटा यो फेरि आइदिएन त यार। युजर रोललाई आयो, user ID, cart ID, user name, युजरको role, कस्टमरलाई आयो। ल यहाँबाट हेर त पासवर्डहरू सबै वाइप भयो नि, युजरको रोल त आएर केही फरक परेन। ल युजरको रोललाई चाहिँ केही पनि गर्नु परेन। अब हामीले यहाँनिर रिभ्यू कन्ट्रोलरमा यस्ता यस्तै कुरा के राख्नु, गेट अल भइहाल्यो, गेट माईमा केही नै गर्नु परेन, भयो सायद भयो होला है। ल सेलेक्ट फल्स हानेपछि के भयो त, यी मजाले आइरहेछ यो। ओके, सो हामीलाई जे कुरा चाहिन्थेन त्यो कुरा आइएन है त। सायद प्रोफाइल कन्ट्रोलमा पनि यो माइनस गर्नु पर्दैन होला। अब let me try है, यो प्रोफाइल कन्ट्रोलरमा पनि सायद पर्दैन होला है त। प्रोफाइल कन्ट्रोलरको गेट my profile होइन, युजर प्रोफाइलको गेट युजर प्रोफाइल सायद यही त होला। ए आयो, यहाँनिर हेऱ्यो भने रोल यिनीहरू आइरहेछ। यो माइनस क्रिएटेड एट र यो पनि यो त फरक पर्दैन कहिले क्रिएटेड भयो कहिले यो भयो भनेर, तर यहाँनिर यो कुराहरू आएन है। ल ठिक छ, हामीले डाटाबेसको मोडल स्किमा लेभलबाटै यसलाई कन्ट्रोल गर्न चाहिँ मिल्दो रहेछ है त। ल ठिक छ, हामी के गर्न खोज्दै थियौँ आज हामी कहाँ पुग्यौँ होइन। अब हामी सिधै एपिआई टेस्टिङ गरौँ है। उसको के को भन्दाखेरि आज हामी सिधै एपिआई टेस्टिङ गरौँ। कन्ट्रोलरभित्रको युजरभित्रको रिभ्यू कन्ट्रोलरमा कुन कुन कन्ट्रोलर भयो भन्ने हो।
पछि केही मिस्टेक भएछ भने हामी हेरौँ ल। अहिले चाहिँ हामीले त्यहाँबाट वाइप गरियो क्यारे, पछि कुनै कन्ट्रोलर हिट हान्दाखेरि फेरि इरर आएछ भने त्यही अनुसार हेर्नुपर्छ। क्रिएट र गेट अल रिभ्यू भयो। अब हाम्रो काम भनेको चाहिँ नि गेट my review छ। गेट my रिभ्यूको लागि सायद गेट my review भनेको चाहिँ उसले मात्र हान्न पाउने होला, युजरले मात्र। हेरौँ है, get my review, my review चाहिँ कस्टमरले मात्र हान्न पाउने रहेछ। ठिक छ ल, review slash my review, अरे पाथ मिलेन। माई रिभ्यूमा चाहिँ के हाल्नु, my review user ID मात्र, प्रोडक्टको आइडी चाहिँदो रहेछ। ठिक छ ल, आयो। युजर आइडी सेम हुनु पर्यो है त। सिएफ यो सिएफमा ओके आयो। कुन चाहिँ युजरले हान्नु भन्ने कुरा चाहिँ हामीलाई किन थाहा भएन भन्दाखेरि, किन भन्दाखेरि हाम्रो टोकन कुन चाहिँको युज गरेको छ भन्ने कुरा हो। टोकन कुन चाहिँ युजरको युज गरेको छ भन्ने कुरा चाहिँ हामीलाई थाहा भएन। तर हामीले यहाँनिर हेर्ने हो भने सेन्ड गर्दाखेरि कुन चाहिँ युजरको रिभ्यू आइरहेको छ भन्दाखेरि यो युजरको रिभ्यू आइरहेको छ। प्रोडक्ट चाहिँ यो प्रोडक्टमा रिभ्यू गराएर रहेछ होइन, 1B6, 1B6 हेरौँ है, यहाँबाट हेरौँ है, 1B6मा चाहिँ यो युजरले के छ रिभ्यू गराएको छ नि त होइन। अब अर्को पठाउँछु है त, एक्सपेक्टेड 2 भनेर हाल्छु, एक्सपेक्टेड 2 भनेर हाल्छु, रेटिङ चाहिँ 4 हालिदिन्छु। तर म अर्कै प्रोडक्टमा चाहिँ रिभ्यू गर्छु है त। अब गेट प्रोडक्ट कता छ, ग्लोबलमा होला कि, तर त्यही युजरले चाहिँ रिभ्यू हान्छ है त। 1B6मा होइन कि उसले हान्छ 8 DD8मा हान्छ है त। क्रिएट रिभ्यू हामीले हेर्नु पऱ्यो कि आइरहेको छ कि छैन भनेर त्यो मान्छेले गरेको रिभ्यू। सो त्यही मान्छेले रिभ्यू क्रिएट गर्यो, DD8 छ है त, 1B कति अनि DD8। ल हेरौँ है, यो प्रोडक्टमा चाहिँ उसले रिभ्यू गरेको छ, अनि अर्को BB2मा पनि गरेको छ हो, DD यो चाहिँ BB2 छ, अनि अर्को भनेको प्रोडक्ट चाहिँ DD8मा पनि उसले रिभ्यू गरेको छ। रिभ्यूमा चाहिँ म्यासेज यो 2 वाला भयो, अर्को उसमा चाहिँ रिभ्यूमा चाहिँ यो भयो। ल उसले गरेको रिभ्यूहरू पनि आइरहेको छ, उसले मात्र गरेको रिभ्यू आइरहेछ है। जस्तो गेट अल रिभ्यूमा हेऱ्यो भने त तिमीहरूले टन्नै रिभ्यू भेट्छ है त, टन्नै रिभ्यू भेटिरहेको छ कि सबै रिभ्यू आइरहेको छ। गेट अल रिभ्यू कोड हेरौँ न, किन आएन, 1B6 वाला मात्र आइरहेछ। ए get all review of this product होला नि त, यो प्रोडक्टको चाहिँ अल रिभ्यू आयो। यदि मैले DD8 वालाको रिभ्यू हेर्न चाहेँ भने DD8 वालामा चाहिँ को कसले रिभ्यू गरेको रहेछ भनेर हेर्न चाहेँ भने यो प्रोडक्टको रिभ्यू आयो। यो प्रोडक्टमा जतिवटा रिभ्यू गरेको छ सबै आउने भयो। जस्तै अब मैले यहाँनिर के गर्छु त, अर्कै युजरले गरेको भए चाहिँ हुन्थ्यो, फरक फरक युजरले एउटै प्रोडक्टमा रिभ्यू गरेको भएदेखि हुन्थ्यो होइन। तर हाम्रो कोड ठिक छ होला। गेट my रिभ्यूमा त आफूले मात्र आयो, गेट अल रिभ्यूको कोड हेरौँ त। गेट अल रिभ्यूको प्रोडक्ट चाहिँ त्यो प्रोडक्टमा जति पनि रिभ्यू आएको छ त्यो सबै निकालेको छ हामीले, ठिक छ यो पनि ल होइन। अब डिलिट गर्न त अब केही ठुलो कुरा छैन, युजर आइडी र रिभ्यू आइडी पठाइदिनु सक्यो। डिलिट गर्नु जस्तो कुरो त केही पनि छैन है। सबभन्दा सजिलो भनेको डिलिट गर्न। डिलिट, अब यसको के छ route slash delete is to ID slash delete slash कुन चाहिँको चाहिँ डिलिट गर्ने भने रिभ्यू आइडी। अब म रिभ्यू आइडी चाहिँ गेट अल रिभ्यू गर्छु। यो चाहिँ रिभ्यू आइडी हो होइन। मलाई चाहिँ के को डिलिट हुनुपर्छ भन्दाखेरि नि BAA2 चाहिँ अहिले देखिनु भएन है यसमा, BAA2 चाहिँ अहिले त्यहाँ फेच गर्दा देखिनु भएन। You are not authorize, okay sorry, यहाँनिर चाहिँ you are not authorize to delete this review रे। अब के भयो भन्दाखेरि you are not authorize to delete this review कहाँबाट आयो? कहाँनिर you are not authorize भन्यो, युजर आइडी चाहिँ ओनर आइडीसँग बराबर भएन, युजर आइडी ओनर आइडीसँग बराबर भएन।
भएन।
जस के भयो?
हजुर, केही भएन।
ए ल, अब हाम्रो यहाँनिर युजर आइडी चाहिँ उस रिभ्यू आइडीसँग बराबर भएन क्या। अब यहाँनिर एकपटक होइन console.log हानौँ, युजर आइडी र ओनर आइडी के लग हुन्छ हेरौँ है। न्यू अब्जेक्ट आइडी ACF ACF बराबर छ, हेर त तिमीहरूको यहाँनिर युजर आइडी र यो बराबर छ। अब यहाँनिर किन यो चेक हुन सकेन भन्ने कुरा हो। अब console.log user ID equals to equals to equals to म गर्छु, यदि यहाँ फल्स आयो भने चाहिँ यो बराबर चेक हुन सकिरहेको छैन, ट्रु आयो भने चाहिँ चेक भइरहेको छ भन्ने कुरा हो। सो यहाँनिर फल्स आइरहेछ, अब किन यसले यहाँनिर फल्स आइरहेको छ भन्ने कुरा हो है। अब यसलाई डिबग गरौँ। तिमीहरूको युजर आइडी र उस आइडी एउटै आइरहेछ, तर पनि त्यो दुईटा चेक गर्दाखेरि चाहिँ फल्स आइरहेछ। वाइ? यहाँनिर हेर, न्यू अब्जेक्ट आइडी ACF अनि ACF आइरहेछ होइन। अब यो दुईटा किन चाहिँ नि बराबर आइरहेको छैन, किन यसले फल्स भन्दैछ भन्ने कुरा हो। सायद यहाँ केही कुरा चाहिँ हामीले चेन्ज गर्नुपर्छ होला क्या, डट यसलाई स्ट्रिङमा चेन्ज गर्नुपर्छ होला। User ID dot to string, दुइटैलाई स्ट्रिङमा लिएर गएँ मैले, युजर आइडी र ओनर आइडीलाई दुइटैलाई स्ट्रिङमा लिएर गएँ। अनि यदि मैले दुइटैलाई स्ट्रिङमा लिएर गएर चेक गरेँ भने चाहिँ त्यो कुरा बराबर आउँछ कि आउँदैन भनेर हेर्नु पऱ्यो। यहाँनिर अब के गर्नु पऱ्यो, यसलाई पनि डट स्ट्रिङ अनि यसलाई पनि डट टु स्ट्रिङमा हालेर अब हामी यसलाई भन्छ डिबगिङ भन्छ है त। ओके, रिभ्यू डिलिटेड सक्सेसफुल, यहाँनिर ट्रु आयो, यो दुइटा बराबर छ। सो के गर्नु पऱ्यो त, हाम्रो जुन यो अब्जेक्ट आइडी छ नि, यो चाहिँ हाम्रो अब्जेक्ट आइडी चाहिँ यो फर्मेटमा हुन्छ कि यहाँनिर मोडलमा गएर हेर न कहाँ छ, मोडलमा गएर हेर न, रिभ्यू मोडलमा गएर हेरौँ है। यहाँनिर यो अब mongoose dot schema dot types dot object आइडीमा चाहिँ यसको टाइप चाहिँ यो हुन्छ। यसलाई चाहिँ हामीले केमा कन्भर्ट गर्नु पऱ्यो, स्ट्रिङमा कन्भर्ट गरेर अब चेक गर्नु पऱ्यो। अनि यसले गर्दा चाहिँ डिलिट भयो। अब के चाहिँ BAA2 चाहिँ हुनु भएन, यहाँनिर BAA2 चाहिँ हुनु भएन। So okay, no reviews found भयो, ठिक छ ल, रिभ्यू पनि डिलिट भयो ल, ठिक छ। सो यसरी चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त, डिबग पनि गर्नुपर्ने हुन्छ। सो यसलाई म कमेन्ट हानेर छोडिदिन्छु। सो यति नै हो, लाइक हामीले यो वाला पनि गऱ्यौँ, आज हामीले उस गऱ्यौँ है त। मेन काम भनेको चाहिँ सेलेक्ट फल्स भनेको चाहिँ अब यसले के काम गर्दो रहेछ हेरौँ है त। युजरमा गएर जस्तो सेलेक्ट फल्स हुँदाखेरि चाहिँ पपुलेट गर्दाखेरि चाहिँ यो डेटाहरू आउँदैन क्या, पपुलेट गर्दाखेरि चाहिँ होइन। जस्तो युजरको इमेल, युजरको फोन नम्बर, युजरको नाम त चाहिन्छ, पासवर्ड पनि आउनु भएन पपुलेट गर्दाखेरि, युजरको रोल पनि पपुलेट गर्दाखेरि नआउँदाखेरि चाहिँ यहाँनिर हामीलाई अलिकति प्रब्लम भयो। किन भन्दाखेरि सायद हामीले यसलाई कतै न कतै युज गरेको होला है त। डट सो अब युजरको रोल पनि हामीले गर्दाखेरि चाहिँ खासै प्रब्लम त आउनु नपर्ने हो है, तर I don't know किन आइरहेको छ भन्ने कुरा हो। सो एक्सेस डिनाइड भन्दै चाहिँ इन्सफिसियन्ट पर्मिसन भन्यो है। अब हामीले युजरको रोललाई पपुलेट गरेर हामीले कहाँ एक्सेस डीमा इन्सफिसियन्ट पर्स, यो भनेको चाहिँ सायद मिडल वेयरबाट आएको हो। मिडल वेयरबाट check role, access denied insufficient permission, user requested user dot user role.
यो अथेन्टिकेटेडबाट कसरी पठाइरहेको छ भन्ने कुरा हो। टोकन है, युजर आइडीबाट युजर आइडी फाइन्ड गर्दाखेरि नै नआउने हो। यस्तो गरौँ ल, कन्सोल डट लगमा चाहिँ एक्जिस्टिङ युजरलाई कन्सोल गरौँ। त्यहाँनिर रोल आइरहेको छैन, छ कि छैन भनेर हेर्नुपर्छ हामी। सो ठिक छ, यो फल्स गर्दाखेरि चाहिँ यहाँबाट रोलै पनि आइरहेको रहेछ है त। युजर नेम अनि क्रिएटेड एट यिनीहरू मात्र आइरहेको रहेछ, यहाँबाट रोलै पनि आइरहेको रहेनछ। ओके, रोलै पनि आइ यहीँबाट पनि रोल फेस नहुँदो रहेछ। यदि त्यहाँ माइनस गऱ्यो भने चाहिँ पपुलेट गर्दा मात्र होइन कि हामीले फाइन्डै गर्दाखेरि पनि फेस नहुँदो रहेछ। यहाँनिर इमेल पनि आइरहेको छैन। यदि इमेल आइरहेको छैन भने त हाम्रो के हुन्छ, पछि तिमीहरूको लगइन गर्ने बेलामा त कहिले पनि उस हुँदैन। अथमा गएर लगइन गर्न ट्राई गरौँ, त्यो त कहिले पनि लगइनै हुँदैन। Data and hash argument required भनेपछि यो यसलाई चाहिँ यहाँबाट नगरौँ होला, यो मोडलबाटै। यो गऱ्यो भने सिलेक्ट फल्स गऱ्यो भने काहीँ पनि हामीले गेट गर्न पाइँदो रहेछ। अब हामीलाई इमेल पनि त चाहिन्छ, इमेल त चाहिन्छ, फोन नम्बर पनि कतै न कतै चाहिन्छ होला, युजर नेम त चाहिहाल्यो, युजरको पासवर्ड पनि हामीले चाहिँदो रहेछ। किन भन्दाखेरि युजरको पासवर्ड पनि हामीले डाटाबेसबाट निकालेर चेक गर्दैछौँ, युजरको रोल पनि हामीलाई चाहिन्छ, यो ओटिपी पनि हामीलाई चाहिन्छ, ओटिपी निकाल्दै चेक गर्दै गर्छौँ हामी, भेरिफाइड ओटिपी पनि हामीलाई चाहिन्छ। सो यो सबै कुराहरू चाहिँ हामीले चाहिन्छ। यसको लागि चाहिँ हामीले सो अर्को तरिका चाहिँ हेर्नुपर्छ कि लाइक ओभर फेसिङ र अन्डर फेसिङमा चाहिँ के प्रब्लम आउन सक्छ भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। यहाँनिरबाट यो तयार है, यो फेच गर्दाखेरि यो एपिआई हिट हान्दाखेरि सबै डेटा आइरहेछ, युजरको जन्म कुण्डली आइरहेछ, पासवर्डदेखि लिएर हरेक कुरा आइरहेछ, सबै कुरा आइरहेछ। यो कुरालाई चाहिँ हामीले स्टप गर्नुपर्ने हुन्छ है। यो कुरालाई चाहिँ हामीले स्टप, अब लगइन गर्न खोज्छौँ सायद हुन्छ अब चाहिँ हामीले लग्यो। सो यो कुरालाई चाहिँ हामीले स्टप नै गर्नुपर्छ। अब कताबाट गर्ने भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्छ है त। लाइक डबल पपुलेट गर्दाखेरि चाहिँ कसरी चाहिँ त्यसलाई स्टप गर्न सकिन्छ। सो कहिले पनि ओभर फेसिङ गर्ने होइन है त, अननेसेसरी डेटा। यहाँनिरबाट एउटा एपिआई हिट भइरहेको छ, एपिआई हिट हान्न खोजेको एउटा छ, तर यहाँनिर युजर आइडीकोमा सबैको डेटा आइदिरहेको छ, युजरको जन्म कुण्डली आइरहेको छ। सो यस्तो हुनु भएन। यो कुरा चाहिँ हामी यसलाई स्टप गर्छौँ है। पछि हामीले यहाँबाट सिलेक्ट फल्स हान्दाखेरि पुरै यो देखिँदै देखिएन क्या, यो डाटा नै सिम्पल क्वेरी गर्दाखेरि पनि नदेखिँदो रहेछ। सो हामी यसलाई यस्तो चाहिँ गर्दैनौँ, हामी त्यसलाई मिलाउने काम गर्छौँ। ल आजलाई यति नै भयो। ल सिम्पल, यो कुरा चाहिँ मिलेन है, हामीले मिलाउन खोजेको। ठिक छ, हामी यसलाई मिलाउनु पर्छ। म हेर्छु यसलाई कहाँबाट कसरी मिलाउनु मिल्दो रहेछ। म यसलाई पुस हानिदिन्छु, तिमीहरू ट्राई गर है। कहिले पनि ओभर फेसिङ र अन्डर फेसिङ चाहिँ गर्नु भएन। ल रिभ्यूवाला पनि भ्याइयो एक लेभलको। अब हाम्रो ब्याकएन्डमा उस मात्र बाँकी छ, खल्ती पेमेन्ट इन्टिग्रेसन। ल एकचोटि हेर यो कोडहरू अनि यसलाई गर्ने ट्राई गर है त।